यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। साँच्चै नै हाम्रो यो लाइफ न्युज च्यानलमा जीवन गवाही, परमेश्वरद्वारा पाइएको आशिषहरू र केही क्रिस्चियनिटी सम्बन्धी न्युज तथा खबरहरू तपाईँहरूको सामु लिएर आउने गर्दछु। र यदि तपाईँले लाइफ न्युज च्यानललाई आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया आफूमा मात्र सीमित नराख्नुहोला, अरूलाई पनि देखाउनको निम्ति लाइक र सेयर पनि गरिदिनुहोला। र तपाईँहरूको सल्लाह सुझावहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ, आज पनि एकजना बहिनीलाई तपाईँको सामु लिएर आएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बहिनी जय मसीह, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। हुन्छ, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ इन्द्र थापा।
इन्द्र थापा।
हजुर।
घर कहाँ हजुरको?
घर चाहिँ मेरो गाउँको घर चाहिँ यता मनपाङ गाविस हो।
हजुर, कुन जिल्ला पर्यो मनपाङ भन्नुहोस्?
अनि मनपाङ गाविस तनहुँ जिल्लै।
ए, तनहुँ नै पर्यो।
हजुर। अनि अहिले चाहिँ यहीँ दुलेगौडा।
ए, परिवारमा को को हुनुहुन्छ?
परिवारमा धेरैजना छौँ, सासू ससुरा, श्रीमान, छोरा, देवर, दुईवटा देवर, दुईवटा नन्दहरू हुनुहुन्छ।
ए, अनि कुन चर्च जानुहुन्छ?
यहीँ दुलेगौडा मण्डली, दुलेगौडा चर्चमै आउँछु।
हजुरको परिवारमा सबै विश्वासी कि तपाईँ मात्रै कि?
होइन, मेरो परिवारमा चाहिँ अरू घर परिवार चाहिँ विश्वासी छैन। म अनि म मार्फत चाहिँ अनि श्रीमान अनि छोरा चाहिँ विश्वासी छौँ।
ए, सासू ससुरा देवरहरू हुनुहुन्न।
हुनुहुन्न।
अनि किन विश्वास गर्नुभयो त नि तपाईँले?
किन विश्वास गर्यो भन्दा म चाहिँ धेरै बिरामी हुन्थ्यो, म बिरामी हुन्थ्यो अनि छोरा बिरामी हुन्थ्यो। अनि बिरामी हुँदै जाँदाखेरि हस्पिटल जान्थ्यो, हस्पिटलको औषधि खाँदा पनि निको हुन्थेन। अनि हस्पिटल लगायत अनि फेरि लामा झाँक्री लाउँथ्यो। अनि लामा झाँक्री लाउँदा पनि अनि म निको भएन। अनि निको म चाहिँ अनि पछाडिको शरीरहरू पोल्ने, अनि यो तल्लोपट्टिको भागहरू झमझम हुने पोल्ने, अनि झ्याम्म छोप्ने, अनि निराश हुने, अशान्ति हुने, अनि खाँदा खाँदै पनि अनि शरीर चाहिँ अनि दुप्लाउँदै जाने त्यस्तो भएको थियो।
के बिमार हुनुहुन्थ्यो हजुर? ए,
अनि छोराको नि त्यस्तै थियो।
डक्टरलाई देखाउनु भएन?
डक्टरलाई नि देखाएको थियो। अनि डक्टरलाई चाहिँ देखाउँदा चाहिँ ग्यास्ट्रिकले हो, टाइममा खानु अनि भनेर अनि ग्यास्ट्रिकको झोल औषधिहरू दिनुहुन्थ्यो। अनि त्यो औषधि खाइन्जेल चाहिँ अनि अलि निको भए जस्तो हुन्थ्यो, तर त्यो औषधिहरू खाए पनि अनि म निको हुन्थेन। अनि निको नभएपछि अनि म
कति समयसम्म त्यस्तो रह्यो हजुरलाई?
लगभग 1.5 वर्ष 2 वर्ष जस्तै त्यस्तो बिरामी भयो।
ए, आजभन्दा कति वर्ष अगाडि?
आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि।
ए, त्यति बेला त्यस्तो हुन्थ्यो।
हजुर, त्यस्तो हुन्थ्यो।
अनि चर्च गएर च्वाट्टै सन्चो भयो?
हजुर, चर्च। अनि 57 सालमा अनि म तल बिरामी भएको कारणले अनि तल दुलेगौडा झरेँ। श्रीमानले चाहिँ अनि एउटा फुपूको आफन्तकोमा एउटा कोठा खोजेर अनि छोडेर विदेश जानुभयो। अनि त्यो कोठामा बस्दा बस्दा अनि म धेरै ठाउँमा अनि लामा झाँक्री गर्दै हिँडेँ। अनि मैले अनि यता चिसापानीदेखि लिएर यता गनगौडा, यहीँ दुलेगौडा अनि गाउँतिर धेरै लामाहरू लगाएँ, झाँक्रीहरू लगाएँ। अनि बोकाहरू बलि चढायो, आधा रात दिनुपर्छ, अनि कालो बोका दिनुपर्छ, चारखुट्टे दिनुपर्छ।
कतिवटा जति बोका चढाउनु भयो?
पाठो चाहिँ मैले दुईवटा चढाएँ। अनि कुखुराहरू भालेहरू चाहिँ धेरै चढाएँ। अनि त्यो कुखुरा बलि गर्दा पनि म निको भएन। अनि खसी अनि बोकाहरू चढाउँदा नि म निको भएन। अनि म निको नभएपछि अनि चर्चमा गयो भने प्रार्थना गऱ्यो भने चाहिँ छुटकारा पाउँछ, निको हुन्छ भन्ने अनि मैले सुनेको थियो।
कसले भनेको थियो हजुरलाई?
अनि फुपूहरूले नि भन्नुभएको थियो। अनि श्रीमानले नि विदेशमा हुँदा अनि उहाँको साथीहरूले भन्नुभएछ अरे। अनि श्रीमानले भन्नुहुन्थ्यो चर्चमा गयो भने निको हुन्छ अरे, चर्चमा जाऊ प्रार्थना गर भन्नुभयो। अनि चर्च कहाँ छ के छ भनेर अनि त्यो थाहा थिएन। अनि एक दिनको कुरो थियो, जब छोरा 2 वर्ष 2.5 वर्षको थियो, बेसरी ज्वरो आएर अनि पोलिक्लिनिक भन्ने हस्पिटलमा लिएर आउँदै गर्दा अनि औषधि लिएर अनि जाँदै गर्दा अनि त्यहाँ कपडा सिलाउने एउटा दिदी दाई हुनुहुन्थ्यो। अनि उहाँ दाई दिदीहरूले चाहिँ सँग फुपूले सोध्नुभयो, अनि प्रार्थना गऱ्यो भने निको हुन्छ अरे, तिमीहरू चर्च जान्छौ रे, अनि यो बहिनीलाई नि पठाउनु पर्यो, भदैनीलाई नि पठाउनु पर्यो भन्नुभयो। अनि त्यसरी भन्नुभएपछि अनि त्यो भन्न साथै अनि हामी चाहिँ अनि फुपूले चाहिँ मलाई चर्च लिएर आउनुभयो अनि प्रार्थना गरिदिनु भयो। गुरुबाहरू गुरुआमाहरू अनि मण्डलीको अगुवाहरूले चाहिँ अनि मेरो लागि प्रार्थना गरिदिनु भयो।
कति विषय राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यसरी प्रार्थना गर्दै गर्दै जाँदा अनि मलाई थोरै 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 गर्दै अनि मेरो जीवनमा अनि मैले चाहिँ अनि चङ्गाइ पाउँदै गएँ। अनि एकै दिनमा चङ्गाइ भएन।
ए, एकै दिनमा चाहिँ चङ्गाइ भएको होइन?
अनि
त्यो पहिलो दिनमा जब प्रार्थना गर्नुभयो नि गुरुबाहरूले तपाईँलाई कस्तो अनुभव भयो?
हजुर हजुर, त्यो समयमा चाहिँ अनि उहाँहरूले जब मलाई टाउकोमा राखेर हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो अनि ममा चाहिँ एउटा बादलले छोपे जस्तो, ढुङ्गाले थिचे जस्तो मेरो शरीर हुन्थ्यो। अनि उहाँहरूले प्रार्थना गर्दैपछि मेरो शरीर चाहिँ छ्याङ्ग हुन्थ्यो। अनि मलाई रोगै छैन, ममा केही समस्यै छैन जस्तो फिल चाहिँ अनि मैले त्यसै थाहा पाउँथ्यो म आफैले।
अनि हजुरलाई त बिमार हुनुहुन्थ्यो, चङ्गाइ हुनुभयो, हजुरको श्रीमानले चाहिँ कसरी विश्वास गर्नुभयो त?
हजुर। अनि म निको भएँ अनि छोरा निको भयो।
ए, त्यो देखेर विश्वास गर्नुभयो।
अनि मेरो जीवन र अनि छोराको जीवनबाट चाहिँ हामी चङ्गै भएको कारणले अनि उहाँ चाहिँ अनि विश्वासमा आउनुभयो।
निरन्तर चर्च आउन थाल्नुभयो।
हजुर, निरन्तर चर्च आउन थाले,
निरन्तर चर्च आएपछि त तपाईँको सासू ससुरा त पक्कै पनि विश्वासी होइनन्, अनि उहाँहरूले के भन्नुभयो?
विश्वासी हुनुहुन्न। उहाँहरूले चाहिँ अनि हेला गर्नुहुन्थ्यो, गाई खाने धर्ममा गयो, अब हामी मर्दा पनि तिमीहरूले क्रिया गर्दैनौ रे भनेर अनि रिसाउनु भयो। अनि रिसाए पनि अनि हामीले चाहिँ मैले चाहिँ के भन्यो भने अनि हामीलाई मन पर्यो, म निको भएँ अनि नाति निको भयो, अनि निको भएपछि अनि हामी चर्चमा गयौँ भनेर अनि त्यसरी भनेर अनि घर परिवारलाई भन्यो।
के भन्नुभयो तपाईँहरूले? आजभोलि पनि त्यस्तै भन्नुहुन्छ कि के भन्नुहुन्छ?
आजभोलि पनि त्यस्तै भन्नुहुन्छ। अझै पनि अनि ससुराबाले भन्नुहुन्छ के अरे तिमीहरूले त म मरे पनि क्रिया गर्दैनौ रे करे भनेर अनि त्यसरी भन्नुहुन्छ। अनि हामीले चङ्गाइ पाएको कारण अनि क्रिया ठुलो कुरो होइन भनेर अनि हामीले भन्छौँ।
त दर्शकवृन्द, उहाँ बहिनीको सासू ससुराले भन्नु स्वाभाविकै हो। यस्तो धेरै प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूले भन्नुहुन्छ, किनभने यो रीतिथितिका कुराहरू, चलन चल्तीका कुराहरू मानिसको मानसपटलमा भित्र गढेर गइसकेको छ कि यसले यो गरेर मात्रै, यो क्रिया गरेर मात्रै ऊ स्वर्ग पुग्छ, यावत कुराहरू छन्। तर एकछिनलाई विचार गर्नुहोस्, एकैछिनलाई त्यो रीतिथितिलाई फरक राख्नुहोस्, यो विचार गर्नुहोस् कि साँच्चै नै कसैको क्रिया गर्दैमा ऊ स्वर्ग जाला। यो चाहिँ तपाईँको कति करोडौँ नेपालीहरूलाई सोध्यो भने उनीहरूको अनुभूतिमा उनीहरू कतिको विश्वस्त हुनुहुन्छ कि क्रिया गर्दैमा उहाँहरू चाहिँ स्वर्ग जानुहुन्छ कि जानुहुन्न, सोध्नुहोला र यसको उत्तर के पाउनुहुन्छ तपाईँले, कृपया सोध्नुहुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसपछि तपाईँको परिवारमा त त्यो भयो, आफन्तहरूबाट पनि केही समस्याहरू अथवा केही बाबातका कुराहरू होइन, उहाँहरूले विदेशी धर्म, गाई खाने धर्म केही भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, भन्नुहुन्थ्यो। अनि माइती परिवार नि विश्वासी छैन, अझै पनि घर परिवार नि विश्वासी छैन। अनि म मेरो श्रीमान र अनि छोरा मात्रै परमेश्वरमा बाँचेको छु। म बाँचेँ अनि श्रीमानलाई बचाउन सकेँ, छोरालाई बचाउन सकेँ। अनि घर परिवारले आफन्तले मलाई धेरै हेला गर्नुहुन्थ्यो अनि घृणा गर्नुहुन्थ्यो। अनि घृणा गरे तापनि अनि परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। परमेश्वरमा नै मैले नयाँ जीवन पाएँ, परमेश्वरले नै मलाई चङ्गाइ गर्नुभयो। परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। मान्छेको भनाइले, मान्छेको सतावटले म डराउने छैन। अनि अझै पनि म त्यो शब्दले, मान्छेको भनाइले आए तापनि, मान्छेको सतावट आए तापनि अझै म परमेश्वरमा दह्रो भएर जिउने। अनि त्यो मान्छेको व्यक्तिहरूको शब्दले अझै मलाई त्यो परमेश्वरमा बाँच्नमा, परमेश्वरमा अगाडि बढ्नमा अझै ढाडस मिल्दछ।
कति वर्ष भयो तपाईँले विश्वास गर्नुभएको?
विश्वास गरेको मैले 58 सालमा, 57 सालको अन्तिममा अनि परमेश्वरको वचनहरू हल्का पाएँ अनि प्रार्थना अनि पाएँ। त्यसरी गर्दै सङ्गति गर्दै जाँदा 58 सालमा चाहिँ बप्तिस्मा लिएँ। अनि अहिले चाहिँ 17-18 वर्ष होइन, 67 सालमा, सरी 67 सालमा, हजुर 67 सालमा पाएँ, 68 सालमा बप्तिस्मा लिएँ।
भनेपछि 17-18 वर्ष भइसकेको छ होइन? ए 67,
अहिले 8-9 वर्ष जति भयो।
9 वर्ष जति भएछ।
हजुर,
तपाईँलाई चर्चमा केही जिम्मेवारी छ?
चर्चमा जिम्मेवारी त्यही आमा दिदी बहिनीहरूको त्यो सङ्गतिमा बुधबारको पहिलो सङ्गति हुन्छ चर्चमा। अनि त्यहाँ चाहिँ अनि जति पनि उठेको भेटीहरूको अनि दशंशहरू अनि लेख्ने अनि त्यो जिम्मा चाहिँ मैले लिन सकेको छु।
अरू के वरदान दिनुभयो जस्तो लाग्छ परमेश्वरले तपाईँलाई?
परमेश्वरले धेरै वरदान दिनुभएको छ। म मान्छेको सामुन्ने अनि यसरी नजर जुदाएर बोल्न सक्थेन, मान्छेहरूसँग खुल्लम खुल्ला बोल्न सक्थेन। अनि परमेश्वरले यो शक्ति दिनुभएको छ कि अनि मान्छेको अगाडि पनि म खडा भएर बोल्न सकेको छु, आफन्तहरूको अगाडि पनि झुक्न सकेको छैन, शिर ठाडो गरेर हिँड्न सकेको छु। अनि त्यही परमेश्वरले चाहिँ अनि मण्डलीमा सानो सानो सङ्गतिहरूमा भाग लिन, आइतबारको सङ्गतिमा सञ्चालन गर्न, वचन दाजुभाइ दिदीबहिनीको सङ्गतिमा वचनहरू बोल्न, अनि त्यो शक्ति त्यो वरदान चाहिँ अनि परमेश्वरले दिनुभएको छ।
सुसमाचार सुनाउन कतै हिँड्नुहुन्छ कि हुन्न?
सुसमाचार सुनाउन हिँड्छु अनि माइततिर जाँदा नि अनि आफन्तहरूलाई सुनाउँछु, घरतिर जाँदा नि सुनाउँछु, अनि घरमा आफन्त पाहुनाहरू आउँदा पनि सुनाउँछु।
सुसमाचार सुनाएर कसैलाई विश्वासी बन्नमा सहायता गर्नुभएको छ?
अहिलेसम्म त विश्वास गर्छु भन्छ, तर उनीहरूले बात गर्दा अनि उनीहरूलाई सुसमाचार सुनाउँदा विश्वास गर्छु, राम्रो रहेछ, राम्रो छ भन्नुहुन्छ, तर अहिलेसम्म अगाडि चाहिँ आउनुभएको छैन।
कतिले भन्छन् क्रिस्चियन भएपछि त चर्चमा गएर डलर पाइन्छ रे, तपाईँले कति डलर पाउनुभयो?
होइन, चर्च गएर डलर पाउने होइन कि चर्चमा गएर चाहिँ अनि हामीले शान्ति पाउने हो, अनि परमेश्वरबाट मुक्ति पाउने हो, त्यो कुरा चाहिँ मैले पाएको छु।
ए, कति नयाँ विश्वासीहरू छन् हाम्रो च्यानल हेर्नेहरू, नयाँ नयाँ विश्वासी के भर्खरै चर्च जान थालेका, त्यस्तो विश्वासीहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। म चाहिँ अनि छोरा बिरामी भएको कारण, म बिरामी भएको कारण अनि परमेश्वरमा आउन सकेँ। परमेश्वरले चाहिँ अनि हामीलाई आमाको गर्भमा हुँदादेखि नै परमेश्वरले चाहिँ हामीलाई चुन्नु हुँदो रहेछ। अनि तर हामीले चाहिँ नजानेको कारण अनि हामीले नबुझेको कारण चाहिँ अनि परमेश्वरबाट हामी टाढा हुँदो रहेछौँ। तर हामीलाई त परमेश्वरले पहिल्यै चुन्नु भएको कारण अनि तर पनि हामीले त्यो कुराहरूलाई मनन गर्न सक्दैनौँ रहेछौँ। तर मैले चाहिँ यो थाहा पाएँ कि म नसकेको कारण, मेरो छोरा नसकेको कारण परमेश्वरमा आउने मौका पाएँ, परमेश्वरले मलाई चुन्नुभयो। अनि त्यसरी नै हजुरहरू पनि अनि परमेश्वरबाट टाढा नहुनुहोस्। कति समस्या छ भने, कति रोग बिरामी छ भने अनि परमेश्वरमा आउनुहोस्। परमेश्वरमा शान्ति छ, परमेश्वरमा मुक्ति छ, परमेश्वरमा चङ्गाइ छ, अनि परमेश्वरमा चाहिँ हामीले उद्धार पाउँछौँ भन्न चाहन्छु।
परमेश्वरमा अब तपाईँले चङ्गाई पाउनुभयो, तपाईँले जीवन पाउनुभयो, मुक्ति पाउनुभयो, अब के आशा राख्नु भएको छ?
हजुर हजुर। अब चाहिँ यसरी नै अनि परमेश्वरलाई हामीले कहिले नछोड्ने, कहिले नत्याग्ने, अनि सधैँभरि हामीलाई स्वर्गबाट हेरिराख्नुहुने, हामीलाई चियाइराख्ने परमेश्वर पाएको कारण अनि सधैँभरि यसरी नै परमेश्वरको महिमा गर्दै, परमेश्वरको वचनहरू सुन्दै सुनाउँदै र अन्यहरूलाई पनि अनि परमेश्वरमा ल्याउँछु भन्दै अनि हिँडेको छु।
तपाईँको छोरा एकजना मात्रै होइन, एउटा बाबु मात्रै, कति वर्षको छ अहिले?
हजुर, एउटा छोरा, हजुर, एउटा बाबु। बाबु अहिले 12 वर्ष भयो।
बाबुलाई ठुलो भएपछि के बनाउँछु जस्तो लाग्छ तपाईँलाई? के इच्छा छ? यो गरोस् भन्ने हुन्छ नि बाबा आमाको इच्छा, तपाईँको के इच्छा छ?
हजुर हजुर। अनि मेरो इच्छा चाहिँ यही छ के अरे परमेश्वरसँग गइदिन सकोस्, परमेश्वरको सेवाकाईमा हिँड्न सकोस्, अनि मण्डलीमा जति पनि अनि जिम्माहरू पाउँछ अनि दाइ दिदीहरूलाई सहयोग गर्ने, मण्डलीको अगुवाहरूको अगुवाई खोजेर अनि परमेश्वरमा भरोसा राख्दै अनि हिँड्न सकोस् भनेर चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो दर्शकहरू कोही यस्तो पनि हुन सक्छन्, चर्च गएको तर पछि चर्च जान छोडेको, विश्वासबाट हटेको, त्यस्तोलाई अङ्ग्रेजीमा ब्याकस्लाइड भनिन्छ भने नेपालीमा फर्किएको भनौँ न, परमेश्वरबाट फर्किएको भनिन्छ।
हजुर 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 हजुर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरू चाहिँ नबुझेको कारण, परमेश्वरमा नगइरिएको कारण, परमेश्वरले उहाँहरूको जीवनमा गरेको कामलाई नबुझेको कारण उनीहरू अनि ब्याक भएकाहरूलाई पनि के भन्न चाहन्छु भने परमेश्वर हामीलाई कहिले नत्याग्ने, कहिले नछोड्ने अनि सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। अनि हामी संसारमा भइन्जेल होइन कि अनि स्वर्गको अनि भागीदार हुनको लागि, स्वर्गमा अनि हाम्रो आत्मा बचाउनको लागि चाहिँ अनि परमेश्वरलाई नछोड्नुहोस् अनि नत्याग्नुहोस् भन्न चाहन्छु।
हुन्छ बहिनी, यहाँले आफ्नो जीवन गवाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, जय मसीह।
जय मसीह। त दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हाम्रो यो लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला। यदि तपाईँलाई पनि जीवन गवाई बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो जीवन गवाई भिडियो तपाईँहरूको सामु बिदा हुन चाहन्छु। आगामी जीवन गवाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।